उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। वक्रतुण्ड महाकाय कोटि सूर्यसमप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरेक कर्मलाई सुरु गर्नुभन्दा अगाडि सिम्बोल अफ पोजिटिभिटी, सकारात्मक ऊर्जाका प्रतिमूर्ति, सच्चरित्र, सद्भाव, समर्पण, सचेतनाका प्रतिमूर्ति भगवान भोले बाबा र माता पार्वतीका प्रिय मानस पुत्र, रिद्धि र सिद्धिका पति, सधैँभरि सकारात्मक कर्मको लागि प्रेरणा दिने, हरेक कर्म गर्दा उहाँकै नाम उपासना गरिनुपर्ने भगवान भोले बाबाबाट आशीर्वाद प्राप्त गरेका उनी सिद्धिविनायक गणेश भगवानको
जय हो।
नमः। सवित्रे जगदेक चक्षुष जगत प्रसूति स्थितिनाश हेतवे त्रयमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। विश्व ब्रह्माण्डले पूजन गरिने हरेक देश, हरेक जात, हरेक धर्म, हरेक वर्ग र वर्ण, न उँचो न निचो, विश्व ब्रह्माण्डका हाम्रा यी दुईवटा नेत्रले देख्न सकिने, तेस्रो नेत्रले अनुभूत गर्न सकिने युनिभर्सल लर्ड, भिटामिन डी प्रदान गर्ने, भिटामिन B12 प्रदान गर्ने साक्षात भगवान नारायणका स्वरूप जगत प्रकाशक सूर्यनारायण भगवानको देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतो प्रियस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
के भयो दाजु?
जब जब धरतीमा अन्याय बढ्दछ, अत्याचार बढ्दछ, ब्रह्मा विष्णु र महेश्वरले पनि पुकार गर्दछन् आमा भनेर। यस धरतीमा जति पनि हामी पदार्पण भएका छौँ उनी आमाबाटै जन्मिएका हौँ। अहिलेको विज्ञानले इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भनिने, ब्रह्मा विष्णु र महेश्वर भनिने, महाकाली, महालक्ष्मी र महासरस्वतीको रूपमा पूजन गरिने, सत्व, रज र तमोगुणले व्याप्त भएकी चराचर जगतकी आमा, विश्व ब्रह्माण्डकी आमा, हजुरकी आमा, मेरी आमा, जगत जननी नवदुर्गा भगवती माताको
जय हो।
नमामस्त्वामीशं सकल भुवनाधार शरणं जगत वन्द्यं सिद्धेश्वर पदमहिम्नामृषिं सदा शान्ति प्रीति प्रदममर पूज्यं शिवकरं शिवायुक्तं शिवरूपं भयहरम्। भगवान नारायणले पनि जब दुःख पर्छ, दर्द पर्छ, गाह्रो हुन्छ, अनि पुकारिने नाम भनेको भोले, हे भोले, हे शम्भो, हे भोलानाथ, हे पशुपतिनाथ, हे शिव, हे आदि योगी। चराचर जगतमा योग साधनाका प्रतिमूर्ति, founder of yoga and meditation, योग र साधनाका प्रवर्तक। हामीले अहिले खेल्ने एथलेटिक्स गेमहरू भनौँ, जिम्नास्टिक, जुम्बा डान्स अहिले एकदम पपुलर भइरहेको छ। यी योगाहरू, यी साधनाहरू सबैका सुरुवातकर्ता हुने भोले बाबा, भगवान नारायणका पनि गुरु, symbol of simple living and high thinking, सादा जीवन उच्च विचारका पर्याय। भगवान भोले बाबा जसको शिरमा रहेको गङ्गा, जो प्रकृति सृजना सुरुवातीको प्रतीक हुनुहुन्छ। भगवान भोले बाबाको शिरमा रहेकी चन्द्रमा कला, क्षमता, क्वालिटी, तागतको प्रतिमूर्ति हुनुहुन्छ। अनि भगवान भोले बाबाले लगाएको भस्म खरानी त्यो त मृत्युको प्रतीक रहेछ, अर्थात् त्यागको, समर्पणको, देवताका पनि देवता, देवाधिदेव महादेव, सर्वपूज्य सर्वमान्य कैलाशपति भएर पनि सादा जीवन जिउने हे भोला, तिमीबाट सबै कुरा भएर पनि सादगी जीवन जिउन सकौँ। भगवान नारायणका पनि गुरु, 33 कोटी देवताका पनि मालिक, कैलाशका अधिपति देवादेव महादेव शिवशंकर भोले बाबाको। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। हे भगवान, हे नारायण, सत्य, त्रेता, द्वापर, कली अलग अलग युगमा अलग अलग अवतार धारण गर्ने भगवान भोले बाबाले बाहिर जुन स्वरूप देख्नु भएको छ मूर्ति, यो 600 किलोको तामाको मूर्ति हो। यो कलर लगाएको हुनाले कतिले यसलाई सेरामिक्सको भन्नुभएको छ। यो तामाको मूर्ति हो, यो 600 केजीको तामाको मूर्ति। यो तामाको मूर्ति विश्वमा कहीँ पनि छैन। यो मूर्ति किन बनाइयो त? उर्वर भूमि नेपालले किन बनायो यो मूर्ति भन्दा भगवान नारायण भनेको यो ब्रह्माण्डको म्यानेजमेन्ट हेर्ने भगवान नारायण, हामीलाई प्रोटेक्सन गर्ने, हामीलाई रक्षा गर्ने, हामीलाई खान लाउन दिने भगवान नारायण। र त्यो नारायणले पनि पुकार गरिने ऊर्जा, त्यो कस्मिक एनर्जी, त्यो पावर, त्यो शक्ति, त्यो सामर्थ्यलाई के भनिन्छ? शिव भनिन्छ। त्यो भगवान नारायणले पनि पुकार गरिने यो मूर्तिलाई यो विश्वमा कहीँ पनि छैन। 108वटा महायज्ञ लगायो, यो दोस्रो महायज्ञ। अहिले अन्ध शुक्रमा महायज्ञ लगाउनु हुँदैन भनेर भनिन्छ, हिजोबाट बृहस्पति उदय भयो। तर यो कार्यक्रम 108वटा लक्ष्य हो, पहिलो भइसकेको छ, पहिलो कार्यक्रम भइसकेको छ। यसलाई कुनै पनि अन्ध अस्तको प्रभाव हुँदैन। अनि अर्को कुरा, यो मठ मन्दिरमा देवालयमा लगाइने कर्म, यसको कुनै दोष लाग्दैन। अर्को भनेको यो कुनै निजी स्वार्थले गरिएको कार्यक्रम होइन, यो समाजको लागि, राष्ट्रको लागि, सनातनको लागि गरिएको उर्वर भूमि नेपालको कार्य हो। यसमा पनि दोष लाग्दैन। त्यसले गर्दा यो भगवान भोले बाबाको यो स्वरूपलाई कहीँ स्थापना गरेर त्यसलाई पर्यटकीय नगरीको रूपमा, धामको रूपमा विकास गर्ने, सँगै त्यहाँ वैदिक सनातन वैज्ञानिक शिक्षा पद्धति स्थापना गर्ने, गुरुकुल निर्माण गर्ने, प्राकृतिक चिकित्सा लगायतको निर्माण गर्ने, महिला दाजुभाइ दिदीबहिनी सबैलाई ऊर्जा दिने, उद्यमशीलता सिकाउनको लागि यो उर्वर भूमि नेपालले गरिएको कार्यक्रम हो। र उनी भगवान नारायणका पनि गुरु भगवान भोले बाबा, र उनी भोले बाबाका पनि गुरु फेरि को? भगवान नारायण। भगवान यिनै भोले बाबाले जब सतीदेवी माताले देहत्याग गर्नुभयो, शरीर बोकेर संसार भ्रमण गरे पछाडि, त्यो शरीर नष्ट भइसके पछाडि मानसरोवरमा गएर तपस्या गर्नुभयो। मानसरोवर त्यो तपस्या गर्नको लागि, त्यो तपस्या गर्ने ज्ञान कसले दियो? जब जब दुःख पर्छ, दर्द पर्छ, अनि हामीले के गर्छौँ? पुकार्ने आमा भन्छौँ। त्यो आमाको पनि आमा, बुवाको पनि बुवा, गडफादर भगवान नारायण। सत्य त्रेता द्वापर कलीमा अलग अलग युग, अलग अलग अवतार धारण गर्नुभयो। सबैका पूजनीय पिता, लक्ष्मीका पति, वैकुण्ठका पति, चराचर जगतका पति भगवान कृष्ण बनेर जन्म लिएर अर्जुनलाई बाबु कर्म गर्नुपर्छ, तिमी कर्म गर्नुपर्छ भनेर कर्म गर्नको लागि सिकाउने मोटिभेसनल स्पिकर, उत्प्रेरणाका प्रतिमूर्ति, कहिले माछो बनेर कहिले कछुवा बनेर। त्यो चार्ल्स डार्विनले उत्पादन गरेको त्यो इभोल्युसन थ्योरी, त्यो मानव सभ्यताको विकासको सिद्धान्त जुन छ, त्यो सिद्धान्तको प्रतिपादक पनि भगवान नारायण। यस्ता भगवान नारायण जसले सदैव कि राम बनेर मर्यादा पुरुषोत्तम बन, परशुराम बनेर दुष्टको संहार गर, कृष्ण बनेर कर्म गर, बुद्ध भएर शान्त बन, अनि अन्त्यमा कल्की अवतार लिएर फेरि आमाको अवतार धारण गरेर दुष्टको संहार गर्ने, मोहिनी रूप धारण गरेर त्यो दुष्टको संहार गर्ने, भक्तको रक्षा गर्ने, यस्ता चराचर जगतका मालिक भगवान भोले बाबाका पनि गुरु, वैकुण्ठका पति, चराचर जगतका पति, लक्ष्मीपति, चतुर्व्यूह स्वरूपमा रहनुभएका चतुर्व्यूह नारायण भगवानको गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु बिना भवनिधि तरै न कोही जो विरची सम। गुरु बिना ज्ञान प्राप्त हुँदैन। त गुरु आमा बन्न सक्नुहुन्छ, त गुरु बुवा बन्न सक्नुहुन्छ, साथीभाइ बन्न सक्नुहुन्छ, चराचुरुङ्गी बन्न सक्छन्, हावा पात पतङ्गर बन्न सक्छन्। हाम्रो हरेक समयले हाम्रो गुरु बन्न सक्छ। मलाई जन्म दिनुहुने मेरो आमा गुरु, बुवा गुरु, ज्ञान दिनुहुने गुरुहरू, मेरा दिदीबहिनी गुरु, दाजुभाइ गुरु, यहाँ मसँगै रहनुभएका हाम्रा सहव्यास गुरु, सरस्वती माता गुरु, वेदव्यास गुरु, यहाँ सङ्गीतमा रहनुभएका हाम्रा परम पूजनीय हाम्रा सङ्गीतका सुधारस प्रभु लगायतका हाम्रा गुरुहरू, झाँकीका गुरु, म्युजिक सिस्टमका गुरु, मिडियाका गुरुहरू, यस उर्वर भूमि नेपालका आयोजक कमिटीका गुरुहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण गुरुहरू, हामीलाई सुन्दै गर्नुभएका चराचुरुङ्गी पात पतङ्ग र किरा फटङ्ग्रा सम्पूर्ण गुरु, दत्तात्रेयका 24वटा गुरु हुनुहुन्थ्यो। हामीले ज्ञान सिक्नुपर्छ। यहाँ सबैजना गुरु हजुरहरू नै ब्रह्मा समान हुनुहुन्छ, विष्णु समान हुनुहुन्छ, महेश्वर समान हुनुहुन्छ, परब्रह्म परमात्मा चैतन्य स्वरूप चेतनाको प्रतिमूर्ति हुनुहुन्छ। यहाँहरू सम्पूर्ण गुरुहरूका शरीरमा होइन, मनमा होइन, आत्मामा रहेका परमात्मालाई म एकैचोटि कोटी कोटी नमन टक्राउन चाहन्छु। गुरुदेवको
गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। जो गुरु को न जाने, जो गुरु को न जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन। जन्म लेते ही बनते गुरु अपने माता पिता। जन्म लेते ही बनते गुरु अपने माता पिता। शिक्षा लेने जहाँ भी जाओ गुरु बनते माता पिता। शिक्षा लेने जहाँ भी जाओ गुरु बनते माता पिता। जहाँ भी जाओ जो करो गुरु को दे दो मान। जहाँ भी जाओ जो करो गुरु को दे दो मान। जो गुरु को ना जाने, जो गुरु को ना जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु का सहारा। अंधेरे में क्यों भटक रहे हो, ले लो गुरु का सहारा। विज्ञान के इस युग में गुरु को सबने माना। विज्ञान के इस युग में गुरु को सबने माना। गुरु ईश्वर गुरु देवता, गुरु साक्षात भगवान। गुरु ईश्वर गुरु देवता, गुरु साक्षात भगवान। जो गुरु को न जाने, जो गुरु को न जाने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु को देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। जो गुरु को न माने, जो गुरु को न माने, है जीवन नरक समान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन, गुरु तो देते हैं ज्ञान। गुरु के बिना क्या जीवन।
चतुर्व्युह नारायण भगवानको, श्रीमद् भागवत महापुराणको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूको आजका आनन्दको आनन्द कन्द सच्चिदानन्द भगवानको। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनि राहु तव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सूर्य पिङ्गला, चन्द्र मङ्गला, भौम भ्रामरी, बुध भद्रिका, गुरुधान्या, शुक्र सिद्धा, शनि उल्का, राहु सङ्कटा, केतु विकटा, समस्त नवग्रहको सबैको आशीर्वाद प्राप्त होस्। हामीसँग यहाँ यो पण्डालको दायाँपट्टि, यहाँको बायाँपट्टि त्यहाँ एउटा वृक्ष छ, विशाल वृक्ष, बर पिपल र शमी एउटै जरामा, 1000 वर्षभन्दा पुरानो वृक्ष। बर पिपल र शमी तिनवटा वृक्ष एउटै जरामा। यस्तो वृक्ष चाहिँ अन्त कहीँ पनि छैन संसारमा। अडैया शनि, साढे साती शनि, राहु केतु सङ्कटा ग्रहको लागि अत्यन्त शुभ। शनिबारको दिनमा यहाँ दर्शन गरेर मात्रै सङ्कटा दर्शनको फल प्राप्त हुन्छ। यिनी नवग्रह शान्तिको लागि पनि यो वृक्षको दर्शन गर्ने, जल अर्पण गर्ने, तोरीको तेल अर्पण गर्ने, तिलको तेलमा दीपक जलाउने, अनि एकछिन ध्यान गर्ने, मेडिटेसन। होइन माताजी, एकछिन मेडिटेसन गर्नुपर्छ। हरेक दिन बिहान उठेर 15 मिनट साधना नगर्ने मान्छे बाँचेको काम छैन, जिउँदो मुर्दा जस्तै हो। कमसेकम 15 मिनट बिहान उठेर साधना नगर्ने मान्छे यो मुर्दा शरीर बाँचेको कामै छैन। त्यो अनुहारमा क्रिम दल्ने समय, फेसबुक हेर्ने समय, यता कुरा काट्ने समय, उता अथवा जे गर्ने समय, कमसेकम 15 मिनट साधना गर्ने व्यक्ति वास्तवमा भगवान समान हुन्छ। अर्थात् भगवान जस्तै राम्रो विचार भएको हुन्छ। राम्रो आचरणलाई, राम्रो विचारलाई, सत् विचारलाई, सद्बुद्धिलाई नै देवता भनिन्छ वास्तवमा। खराब विचार राख्ने, अरूको कुरा काट्ने, अरूको नराम्रो गर्नेलाई नै वास्तवमा दानव राक्षस भनिन्छ। त्यसले गर्दा ध्यान गर्ने, बिहान उठेर अन्तर्मनको यात्रा गर्ने, बिर्सिदिने आफूलाई, जात बिर्सिने, धर्म बिर्सिने, वर्ग वर्ण बिर्सिने, देश बिर्सिने, धन सम्पत्ति पद प्रतिष्ठा सबै कुरा बिर्सेर केवल अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ, मत्तः प्रकृति पुरुषात्मकं जगत, मेरो प्रकृति पुरुष तुल्य छ, ऊर्जावान छ, म नै पुरुष हुँ, म नै नारी हुँ। अहम आनन्दानन्दौ अहं विज्ञानादि विज्ञानी शून्यम चाशून्यम च, म शून्य भनेको निराकार हुँ, च अशून्य भनेको म साकार पनि हुँ। म शून्य भनेको आत्मा हुँ, म अशून्य भनेको शरीर पनि हुँ, तर अन्ततोगत्वा म परब्रह्म परमात्माको अंश हुँ भनेर ध्यान गर्ने। यो ध्यान गर्नको लागि यस्तै वृक्षहरू, यस्तै मठ मन्दिरहरू, ऊर्जा भएका क्षेत्रहरूमा गर्दाखेरि त्यो ऊर्जा प्रवाह हुने हुनाले हामी बिहान उठ्ने जब ध्यान गर्ने गर्दछौँ। भक्तवत्सल भगवानको अबदेखि बिहान उठेर को कोले ध्यान गर्नुहुन्छ भन्नुहोस् त, हात उठाउनुहोस् त। ध्यान नगर्ने मान्छेले चाहिँ नउठाउनुहोस् है, फेरि पाप लाग्छ। यो नारायणहिटी भगवान भनेको चाहिँ the master pilgrimage of the world. यो भगवानको यो स्वरूप कहीँ पनि छैन। कलियुगको चार धाम हो यो। कलियुगमा यहाँ दर्शन गरेपछि चार धाम दर्शन गरेको फल प्राप्त हुन्छ। यहाँ दर्शन गरेपछि यो चार नारायण दर्शन गरेको फल प्राप्त हुन्छ। यो कलियुगको चार धाम हो यो। भगवान विष्णुको ज्योतिर्स्वरूप हो यो, वैष्णवहरूको प्रमुख तीर्थस्थल यही हो। र राजा महाराजाले यहाँ दर्शन गरेर मात्रै पशुपति दर्शन गरेर जाने सिस्टम हो। हजुरहरू त्यहाँ हुनुहुन्छ। यो राज्य शक्तिको शक्ति र समृद्धि प्राप्त गर्ने स्थान हो। यो अजिमा भगवती 10वटा अजिमा मध्ये श्री अजिमा महालक्ष्मी अजिमा भएको स्थान हो। अजिमा हुनुहुन्छ यहाँ, श्री अजिमा। मेतीको अजिमा शिर, नारायणहिटीको अजिमा हृदय, टेकुको पचली भैरवको अजिमा पाउ। धन सम्पत्ति पद प्रतिष्ठा, सन्दीप लामिछानेको भिजा लाउनु पऱ्यो नि, यहाँ आउनुपर्छ। भिजा दिने भगवान हो, धन दिने भगवान, सम्पत्ति दिने भगवान, सफलता दिने भगवान अजिमा, श्री अजिमा, प्रोस्पेरिटी। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः।
चैव ओमकाराय नमो नमः। ओम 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 भन्नुहोस् त, ओम ओम। अन्ततोगत्वा हामी शून्यबाट जन्म भएका छौँ, शून्यमै गएर मिल्ने हौँ। त्यही भएर ओमको उच्चारण गरेर आजको यस सप्ताह ज्ञान महायज्ञलाई हामी सुरु गर्दैछौँ। अब ओमको उच्चारण गर्ने तरिका म थोरै बताउँछु हजुरहरूलाई। गुरुजीले कथा भन्नु भएन भन्नु होला, तर कथा सुन्नुभन्दा अगाडि, त्यो कथालाई मनन गर्नुभन्दा अगाडि, जीवनमा लागू गर्नुभन्दा अगाडि, त्यो तत्त्वलाई बोध गर्नुभन्दा अगाडि तत्त्वबोध गर्ने तरिका हुन्छ, तरिका सिक्नुपर्छ। ओम, ओममा तीनवटा अक्षर मिसिएको हुन्छ, अ, उ र म। अ, उ र म। अनि ढाड सिधा गर्ने, गर्दन सिधा गर्ने, हेर्नुहोस् है, ढाड सिधा गर्नुहोस् त, गर्दन सिधा गर्नुहोस्, सबै कुरा बिर्सिदिनुहोस्। सुरुमा उच्चारण गर्दा पहिला अलाई उच्चारण गर्ने। अलाई उच्चारण गर्दा यो पेट हुन्छ नि, यो पेट हाम्रो नाभि नोबल, यो नाभिमा प्रेसर दिने। अनि ऊ भन्दा यो छातीमा, यो हृदय चक्र अनाहत चक्र पनि भन्छ। म भन्दा यो ब्रेन मस्तिष्क, यसलाई फोर्स दिने, प्रेसर दिने। अ उ र म। यो ओमको उच्चारण गर्दा त्यो अ भन्दा यो नाभिमा प्रेसर जान्छ, यसले हाम्रो ग्यास्ट्राइटिस, खाना अपच हुने, पेटको रोगहरू समस्या समाधान गरिदिन्छ, अनुहारमा चमक ल्याइदिन्छ। जब पेट शुद्ध हुन्छ यो मन पनि चङ्गा हुन्छ, शरीर पनि शुद्ध बन्दछ। अनि ऊ उच्चारण गर्दा जब छातीमा प्रेसर दिन्छ, हाम्रो हार्ट एट्याक हुने, छातीका मुटुका समस्याहरू, फोक्सोका समस्याहरू, किडनीका समस्याहरू नष्ट हुन्छन्। र यसरी अहिले त यहाँ थोरै हुनुहुन्छ, त्यो तारकेश्वरको कार्यक्रममा 10,000 भक्तहरू हुनुहुन्छ अगाडि, दसौँ हजार मान्छेको अगाडि बोल्दाखेरि पनि डर नलाग्ने, झन् ऊर्जा आउने, त्यसको लागि ओम उच्चारण गर्नुपर्छ। त्यसले गर्दा छातीको त्यो जो प्रेसरले गर्दा हामीमा मासमा गएर बोल्न सक्ने सामर्थ्यको वृद्धि हुन्छ, तागत वृद्धि हुन्छ। यहाँहरू सबैजना मेरो अगाडि एउटा भित्ता समान जस्तै लाग्छ, ऐना जस्तै लाग्छ, ऐनामा आफैलाई हेरे जस्तै लाग्छ। अनि मको उच्चारण गर्दा यो मस्तिष्कमा प्रेसर हुन्छ, ब्रेन ट्युमर, ब्रेन ह्यामरेजहरू, मानसिक रोगहरू, डर लाग्ने, निद्रा नलाग्ने अनिद्राहरू, हाइपरटेन्सन, डिप्रेसन लगायतका नष्ट भएर मस्तिष्क एकाग्र हुने, पढ्ने विद्यार्थीलाई पढ्नमा ध्यान लाग्ने, परिवारमा पनि मेलमिलाप हुने, समाजमा खुसियाली छाउने सफलता प्राप्त गर्नको लागि हामीले ओमको अनिवार्य उच्चारण गर्नुपर्छ। वास्तवमा ओम भनेको कुनै धर्म होइन, ओम भनेको कुनै धर्म होइन, यो कुनै जातको होइन, यो कुनै देशको होइन। वास्तवमा ओम भनेको त त्यो ब्रह्मको नाद हो। आँखा चिम्म गरेर बस्नुहोस् त, सास फेर्दा पनि त्यो ओमको उच्चारण हुन्छ। त्यो हावाको बहाव सुन्नुहोस् त, ओमको उच्चारण हुन्छ। अहिले बज्दै गरेको यो सङ्गीतमा सुन्नुहोस् त, ओमको उच्चारण हुन्छ। नदीको बहावमा, सूर्यको किरणमा, हावाको झोकामा। शाहरुख खान पनि एउटा कृष्ण नै हो, हेर्नुहोस् त, करोडौँ मान्छेले फलो गर्छ।
जसलाई धेरै मान्छेले माया गर्छन्, प्रेम गर्छन्, श्रद्धा गर्छन्, त्यसलाई नै कृष्ण भनिन्छ वास्तवमा। जसले आकर्षण गर्न सक्छ, जसले अरूको दुःख हरण गर्न सक्छ, चौराग्रगण्यम, चोरहरूमा पनि अगाडि, अर्थात् जसले अरूको मन चोर्न सक्छ, जसले अरूको अहङ्कारलाई हरण गर्न सक्छ, जसले काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छवटा शत्रुहरूलाई वशीभूत गर्न सक्छ, त्यो तत्त्वलाई भनेको वास्तवमा कृष्ण भनिन्छ। त्यही भएर हे आमा, हे बुवा, हे श्रद्धालु भक्तवृन्द, आज यहाँबाट जाँदै गर्दा कृष्ण कृष्ण भनेर मात्रै नजानुहोला, कृष्ण बनेर जानुहोला। कृष्ण कन्हैया लालको। श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ, यो उर्वर भूमि नेपालले आयोजना गरेको कार्यक्रम। पहिलो कार्यक्रममा पनि हामीले वाचन गर्ने भन्दा भन्दै उहाँहरूको कार्यक्रम फिक्स हुँदा मेरो कार्यक्रम तारकेश्वरमा थियो र उहाँको पहिलो कार्यक्रममा मैले वाचन गर्न पाइनँ। उहाँको 108वटा महायज्ञ लगाउने लक्ष्य छ। के को लागि भन्ने कुरा हुन्छ। हेर्नुहोस् है, यहाँहरूलाई केही दान दिन मन लाग्ला अथवा केही गर्न मन लाग्ला, तर के को लागि भन्दा 108वटा महायज्ञ लगाउने, अनि त्यो साँगाको शिव मन्दिर जस्तै, त्यो पुम्दीकोटको शिव मन्दिर जस्तै यो शिव भगवानले सती मातालाई यसरी काँधमा बोकेर पृथ्वी भ्रमण गरेको, जहाँ जहाँ सतीदेवीका अङ्ग पतन भए त्यहाँ त्यहाँ शक्तिपीठहरू छन्, त्यो शक्तिपीठमा यस्ता कार्यक्रम गर्ने, अनि जहाँ जहाँ यस्ता दरबार हत्याकाण्ड जस्ता भएका छन्। हेर्नुहोस् त, हाम्रा श्रीपाद राजा वीरेन्द्र वीरविक्रम शाहदेव यही बाटो हो उहाँहरूको सब यात्रा गर्दाखेरि लगेको बाटो। म ऊ त्यो कोठाबाट, त्यो ढोकादेखि उतापट्टिको कोठाबाट झ्यालबाट म हेर्दै थिएँ। एक मिनट यहाँ मौन धारण गराइएको थियो। वीरेन्द्र सरकारको मुख आ गरिएको थियो बिचरा। म बच्चै थिएँ, झलझल याद आउँछ मलाई। म खुब रोएको थिएँ, किन रोएँ मलाई थाहा छैन। बल्ल आज थाहा पाएँ, यो तिनै पितृको उद्धार गर्नको लागि यही ब्यासमा बसेर यही नारायणहिटी धामको पीठाधीश भएर यो प्रवचन गर्ने मेरो यो खप्परमा लेखेको रहेछ। हेर्नुहोस्, कुनै पनि कुरा यत्तिकै हुँदै हुँदैन, परमात्माले जुराउनु पर्छ। कुनै पनि कुरा यत्तिकै घट्दै घट्दैन, त केही न केही त्यहाँको अर्थ रहेको हुन्छ। बिचरा हाम्री बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी, उहाँको साहित्यिक नाम चाँदनी शाह थियो। यो शिर त तितर बितर भएको थियो, 42वटा गोली लागेको थियो निराजनलाई, अधिराज कुमारलाई। हामीभन्दा अलिक जेठो, हामी सँगसँगै हुर्केको। त्यो बाल्यपन मलाई खुब याद आउँछ। हामी यहाँ भित्र जान्थ्यौँ, दरबारभित्र पुरै आर्मीको पल्टन थियो, यहाँ पनि आर्मी थियो। मलाई सानो गुरु भन्नुहुन्थ्यो त्यतिखेर। अनि त्यो आर्मीको त्यो एसएमजी एसएलआर बोकेर हामी दरबारभित्र जान्थ्यौँ। अनि अहिलेको सङ्ग्रहालयको जुन त्यो बारदली छ नि बाहिर, त्यो बारदलीबाट राजा रानीले मुसुक्क मुस्कुराएर कहिलेकाहीँ यसो फुल वृष्टि गरी बक्सन्थ्यो, कहिलेकाहीँ दक्षिणा बक्सन्थ्यो। उता पर गाई पालन थियो, उता परपट्टि त्यहाँ धानहरू रोपिन्थ्यो, फुटबल ग्राउन्ड थियो, हामी खेल्थ्यौँ। गणतन्त्र आयो, गाई गयो। अहिले गाई छैन दरबारमा। हामीले उद्घोष गरेका छौँ, हामी यहाँ गाई पालन गर्दैछौँ बिस्तारै, कमसेकम दुईटा गाई। गावो विश्वस्य मातरः, गाई भनेको त विश्वकी आमा हो। हेर्नुहोस् त, गोबर पनि अर्थपूर्ण छ, गौत पनि अर्थपूर्ण छ। पञ्चगव्यमा पनि त्यही गाईकै दुध दही गोबर लगायत प्रयोग गरिन्छ, गौत प्रयोग गरिन्छ। त्यो गोबरले लिप्दाखेरि कीटाणुहरू नष्ट हुन्छ। दरबारबाट पहिला भगवान्लाई स्नान गर्न दुध आउँथ्यो, गणतन्त्र आयो, दुध पनि गयो, गाई पनि गयो। हामी पुनः गौपालनको योजनामा छौँ। उर्वर भूमि नेपालले पनि हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ। हामी यहाँ वैदिक वैज्ञानिक गुरुकुल निर्माण गर्दैछौँ, यसमा पनि सहयोग गर्ने वचन दिनुभएको छ। र उहाँहरूको उद्देश्य के रहेछ भन्दा यो भगवानको स्वरूपलाई कुनै एउटा धाम बनाएर, यो विश्वमा कहीँ छैन, यो धामलाई स्थापना गर्ने, त्यहाँ गुरुकुल पनि सञ्चालन गर्ने, प्राकृतिक चिकित्सा पनि सञ्चालन गर्ने, महिलालाई, युवालाई, सबैलाई, पिछडिएका वर्गलाई, सबैलाई चेतना फैलाउने, प्राविधिक शिक्षा दिने लगायतको विशाल उहाँहरूको सामाजिक योजना रहेछ। र यो योजनामा यो भगवान तामाको यो ताम्र मूर्ति 600 केजीभन्दा बढीको मूर्ति 108वटा महायज्ञमा भ्रमण गराएर स्थापना गर्ने लक्ष्य रहेछ। लक्ष्य भए पछाडि हामीसँग कुरा भयो, गुरुदेव यसरी कार्यक्रम गर्न गइरहेका छौँ, हजुरले गरिदिनु पर्यो। र म जहाँ आर्थिक स्वार्थ जुडेको छ म त्यहाँ कहिले सामेल हुन्न, र उहाँको आर्थिक स्वार्थ मैले देखिनँ। त्यही भएर हामीले यो कार्यक्रमलाई सफलीभूत गराउन 108वटा महायज्ञमा हामीले साथ दिनको लागि यो वचनबद्ध गऱ्यौँ। र तोखा नगरपालिकाको चण्डेश्वरी, जहाँ सतीदेवी माताले अङ्गपतन शरीरलाई त्यहाँ समाहित गर्नुभएको थियो, त्यहाँ ठुलो यज्ञकुण्ड पनि छ। सम्भवतः तोखा नगरपालिकामा हामीले तारकेश्वर जस्तै विशाल कार्यक्रम गर्नेछौँ चाँडै। त्यहाँको मेयर साहबसँग, त्यहाँको अधिकृत साहबहरूसँग हाम्रो कुराकानी भइरहेको छ। तारकेश्वरभन्दा अझ विशाल कार्यक्रम त्यो चण्डेश्वरीलाई मनोकामना माता जस्तै, बगलामुखी जस्तै, दक्षिणकाली जस्तै विश्व प्रसिद्ध बनाउनुपर्छ भनेर हामीले बैठक पनि बसेका छौँ। सायद त्यहाँ हाम्रो कार्यक्रम हुने कुरा भइरहेको छ। जहाँ जहाँ समाज रूपान्तरण हुन्छ, जहाँ जहाँ समृद्धि बढ्दछ, त्यहाँ त्यहाँ हाम्रो उपस्थिति हुन्छ। जहाँ पैसाको पछि मान्छे कुद्छन्, जहाँ स्वार्थ निहित हुन्छ, त्यहाँ हामी अलग बस्छौँ। यसैले यो उर्वर भूमि नेपालको यो समाज रूपान्तरण गर्ने यो कार्यक्रममा हामी सँगै जोडिएका छौँ। र यो श्रीमद् भागवत किन त भन्दाखेरि पितृ उद्धारको लागि वास्तवमा श्रीमद् भागवत नै आयोजना गरिन्छ। किन भन्दा जगतकै भगवान मालिक, त्यागका पनि देवता, मृत्युका पनि देवता, सबैका देवता भगवान भोले बाबा र भोले बाबाका पनि प्रिय गुरु भनेको भगवान नारायण। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौ वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भजौ वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते
वासुदेवाय।
ज्ञान महायज्ञको सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूको आजका आनन्दको आनन्द कन्द सच्चिदानन्द भगवानको। अहमेवास्यमेवाग्रे नान्यद् यत् सदसत् परम् पश्चादहं यदेतच्च यो वशिष्येत सोऽस्म्यहम्। इत्यर्थं यत् प्रतीत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो माया यथा भासो यथा तमः। यथा महान्ति भूतानि भूतेषु च वचेष्वपि प्रविष्टान्यप्रविष्टानि तथा तेषु न तेष्वहम्। एतावदेव जिज्ञासं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यां यत् स्यात् सर्वत्र सर्वदा। यहाँहरूले कुनै पनि पितृमोक्षको लागि, कुनै अतृप्त आत्माको शान्तिको लागि कोही डढेर मरेका छन्, कोही लडेर मरेका छन्, कोही चाहेर मरेका छन्, कोही नचाहेर मरेका छन्, कोही मारिएका छन्, सबै पितृ उद्धारको लागि। अहिले भर्खरै हेर्नुहोस् त, यो डढेलोले कति चराचुरुङ्गे मरे, जीवजन्तु मरे, ती सबैको उद्धारको लागि जले चरा भूमि चरा वायुवहाराश्च जन्तवः। यो श्राद्ध गर्दा तर्पण दिँदा यो मन्त्र छ। जलमा रहेका, स्थलमा रहेका, भूमिमा रहेका, आकाशमा रहेका जति पनि जानेका नजानेका, देखेका नदेखेका जीवजन्तुको उद्धारको लागि, भूकम्पमा मरेका, इजरायलको द्वन्द्वमा मरेका, युक्रेनको द्वन्द्वमा मरेका, पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धमा मरेका श्री पाँच बडा महाराज धीराज वीरेन्द्र वीर विक्रम शाहदेव, श्री पाँच बडा महारानी ऐश्वर्या राज्यलक्ष्मी शाहदेव, श्री पाँच युवराज धीराज दीपेन्द्र वीर विक्रम शाहदेव, श्री पाँच अधिराज कुमार निराजन वीर विक्रम शाहदेव, श्री पाँच अधिराज कुमारी श्रुति राज्यलक्ष्मी शाहदेव, साहजादी जयन्ती राज्यलक्ष्मी, साहजादी शान्ति राज्यलक्ष्मी, साहजादी शारदा राज्यलक्ष्मी, श्री पाँच अधिराज कुमार धीरेन्द्र वीर विक्रम शाहदेव, श्री पाँच अधिराज कुमारी प्रेक्षा राज्यलक्ष्मी देवी शाह। हेर्नुहोस् त, उहाँहरूको न तर्पण गर्ने कोही भयो, न श्राद्ध गर्ने कोही भयो। ती पितृको उद्धारको लागि, ती दिवंगत ज्ञात अज्ञात सहितको शान्तिको लागि हाम्रो उर्वर भूमि नेपालले जुन आयोजना गरेको छ नि यो कार्यक्रम, अहिलेका राजावादी भनाउँदाहरू, अहिलेका राष्ट्रवादी भनाउँदाहरू, अहिलेका राजसंस्था प्यारा भनाउँदाहरू कसैले नगरेको काम हेर्नुहोस् त। इभन श्री पाँच महाराज ज्ञानेन्द्र सरकारले पनि नगरेको काम उर्वर भूमि नेपालले गर्दैछ। यहाँहरूका पितृ, मेरा पितृ, हामी सबैका पितृ, विश्व ब्रह्माण्डका पितृ, चराचुरुङ्गी पितृ, जलमा रहेका पितृ, स्थलमा रहेका पितृ, आकाशमा उड्ने पितृ, देखिने पितृ, नदेखिने पितृ, सबै पितृको उद्धारको लागि जुन कर्म भएको छ, यहाँ यो चतुश्लोकी भागवतको यो पाठ पारायणबाट श्रवणबाट उनी भगवान कृष्ण कन्हैया लाला, उनी भगवान साम्ब सदाशिव भोले बाबा, उनी माता महाकाली महालक्ष्मी महासरस्वती जगतजननी जगदम्बा माताको आशीर्वादबाट सबै पितृको उद्धार होस्, यहाँहरू सबैको पितृ मोक्ष होस्, पितृदोष निवारण होस्, कालसर्प दोष पनि नाश होस्। यो पितृ हेर्नुहोस् त, पितृ भनेको त वास्तवमा हर्जन पितृले, तर पितृले दिए भने यस्तो तरिकाले दिन्छन् नि, देवताले नदिने भन्दा बढी दिन्छन्। त्यही पितृलाई हामी कुल पूजा भनेर कुल देवताको पूजा गर्छौँ। वास्तवमा पितृको पूजा हो कुल पूजा। नागको पूजा भनेको पनि पितृको पूजा हो। त्यही भएर यहाँ भगवान भोले बाबाका पनि गुरु, जगतका मालिक भगवान नारायण अर्थात् ऊर्जा तत्त्वले मर्जी हुन्छ। सृष्टिको सुरुवातमा केवल म मात्रै थिएँ। अहं ब्रह्मास्मि, अहं ब्रह्मास्मि। सृष्टिको सुरुवातमा म थिएँ, मभन्दा पहिला केही पनि थिएन, सबै शून्य थियो। हेर्नुहोस् त, यहाँहरू जन्मिनुभन्दा अगाडि कहाँ हुनुहुन्थ्यो भन्नुहोस् त? हामी जन्मिनुभन्दा अगाडि शून्य थियौँ। यो शरीर छोडेर जाँदा के हुन्छ भन्नुहोस् त? शून्य हुन्छ, शून्य। यहाँहरूले हेर्दै गरेको त्यो आँखा, त्यो काला आँखाका दाना, कतिले चस्मा लाउनु भएको छ, कतिले चस्मा सिउरिनु भएको छ, कतिले चस्मा लाउनु भएको छैन। तर तपाईँले हजुरले त्यो आँखाले मलाई देख्नु भएको छैन, त्यो आँखाभित्र नदेखिने ज्योतिले मलाई देख्नु भएको छ। म बोल्दैछु नि, मेरो ओठ हल्लिरहेको छ, म बोलेको छैन, यो ओठ बोलेको छैन, यो ओठभित्रबाट निस्केको त्यो ऊर्जा बोल्दैछ। त्यो ऊर्जा भनेकै कृष्ण हो अथवा भगवान हो, परमात्मा हो, परब्रह्म हो। यहाँले सुन्दै गरेको त्यो कान, यो त्यो जुन कान जतिवटा सुन भिरे पनि त्यो कानले सुन्दैन, सुन भिरे पनि कानले सुन्दैन। त्यो नसुन्ने सुनभित्रको त्यो ऊर्जाले सुनिरहेको छ। त्यो नदेखिने तत्त्व भनेको वास्तवमा कृष्ण हो, भगवान हो, परमात्मा हो, परब्रह्म हो। त्यही देखिने शरीरभित्र नदेखिने ऊर्जा रूपी आत्मा भनेर परमात्मा बसेको छ। त्यही परमात्मा भनेको श्रीकृष्ण हो, भगवान। त्यही भन्नुहुन्छ, म भन्दा पहिला यो ब्रह्माण्ड सूक्ष्म थियो, शून्य थियो, तिमी पनि शून्य थियौ, भोलि शून्यमै मिलन हुनेछ, म पनि शून्य नै थिएँ। जहाँ सृष्टि भएको छैन त्यहाँ मेरो दृष्टि हुन्छ, म त्यहाँ पुगेको हुन्छु। र यो सृष्टि जे देखिएको छ नि सबै मबाटै उत्पन्न भएको छ। तत्र दुई आत्मा सन्ति, त्यहाँ जम्मा दुईवटा आत्मा हुन्छ। कतिवटा? दुईवटा आत्मा, एक जीवात्मा एक परमात्मा। एक जीवात्मा एक परमात्मा। जीवात्मा प्रत्येक शरीरे वर्तन्ते। जीवात्मा भनेको प्रत्येक शरीरमा रहन्छ। हजुरभित्र पनि आत्मा छ, म भित्र पनि आत्मा छ, चराचुरुङ्गीमा पनि आत्मा छ, किरा फट्याङ्ग्रामा पनि आत्मा छ। त्यो सबै आत्मा भनेको ईश्वरको अंश हो, त्यो भनेको जीवात्मा हो। एक परमात्मा अस्ति, अर्को छ परमात्मा। परमात्मा एकैव सर्वत्र वर्तते। त्यो परब्रह्म परमात्मा एउटै छ, सबैतिर व्यापक छ। हामी जति उमेर बढ्दै जान्छ त्यति यो शरीर मर्छ भन्ने कुरा बिर्सिन्छौँ। जति हाम्रा हात पाखुरा लाग्दै गर्छन् त्यति अहङ्कार बढ्दै जान्छ, चेतना घट्दै जान्छ। तर त्यो चेतनाको स्वरूप भएर बसेको त्यो परमात्मा हामीले भुलिरहेका हुन्छौँ। त्यो मुटु ढुक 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 गर्छ। हेर्नुहोस् त, भगवान्ले ए मलाई सम्झिन भनेर त्यो तपाईँलाई दिएको दुख एउटा सुझाव हो, तर हामीले सम्झिँदैनौँ। आँखा बन्द गर्दाखेरि राति सुतिरहेको बेलामा सपना देखिन्छ।
यो शरीर उडेर कहाँ कहाँ पुग्छ। परमात्माले म तिमीमा सपना बनेर आएको छु भनेर भगवानले दर्शन दिएको हुन्छ, तर हामी बुझ्दैनौँ। त्यो परमात्मा, त्यो परब्रह्म, त्यो पनि म नै हुँ, तिमीले मलाई देखेको छैनौ, तिमीले मलाई अनुभूत गर भनेर भगवानले यहाँ भन्नुहुन्छ। वास्तवमा नहुँदामा पनि जे जति अनिर्वचनीय जुन चिज रहेका छन्, ती अनिर्वचनीय अर्थात् जुन नबोलिने चिजहरू रहेका छन्, ती सबै परमात्माकै अंश हुन्, अर्थात् मेरै अंश हो। जसरी एउटा पानीको भाँडामा हामीले पूर्ण चन्द्रको बेलामा पानीको भाँडा अगाडि राखौँ त त्यो पानीको भाँडामा पनि के देखिन्छ? चन्द्रमा देखिन्छ। तर त्यो चन्द्रमा मिथ्या हो, त्यो चन्द्रमा सत्य हो। त्यसै गरेर हामीलाई लाग्छ यो शरीर सत्य हो, यो आत्मा मिथ्या हो। तर जब त्यो पानीको कचौरा हटाइन्छ नि, तब त्यो अनिर्वचनीय, नबोलिने, नभनिने त्यो परमात्माको चन्द्रमा नै सत्य हो। यो कचौराको पानीमा देखिने चन्द्रमा मिथ्या। भगवान भन्नुहुन्छ, म नै तिमीलाई मिथ्या लागिरहेको हुन्छु, त्यो पानीमा देखिने चन्द्रमा तिमीलाई सत्य लागिरहेको हुन्छ। तर हे मनवा, हे मेरा प्यारा, तिमी मेरै अंशमा हौ। एउटा आमाको लागि 10वटा सन्तान भए पनि उत्तिकै प्यारो हुन्छ। एउटा हातको 5वटा औँलामा जहाँ घोचे पनि उत्तिकै आया भनेर दर्द हुन्छ। भगवान भन्नुहुन्छ, मैले बोले पनि नबोले पनि, नबोल्नुलाई अनिर्वचनीय भनिन्छ, व्यक्त नगर्नु, अव्यक्त। त्यो अनिर्वचनीय तत्त्व भनेकै म हुँ, तिमीमै म छु। एउटा आमालाई सन्तानको माया भए जस्तै गरेर मलाई तिमीमा माया छ। अरे त्यो ढुङ्गा हेर त, त्यो ढुङ्गामा 3 दिन घाम लागेन भने के हुन्छ? लेउ पलाउँछ, हो कि भन्नुहोस् त? त्यो ढुङ्गा जुन निर्जीव छ त्यसलाई त ऊर्जा चाहिन्छ भने ए मनुवा, तिमीलाई ऊर्जा चाहिन्न? ऊर्जाकै जीवन हो, ऊर्जा नै ऊर्जाले मात्रै भएको हुन्छ। त्यो ऊर्जा भनेकै म हुँ भनेर भगवान्ले भन्नुहुन्छ।
जता हेर्छु उतै भगवान, जता हेर्छु उतै भगवान, तिमी छौ व्याप्त कण कणमा। तिमी नै हाँक्दछौ जीवन, तिमी नै हाँक्दछौ जीवन, बसियो प्राण औतनमा, बसियो प्राण औतनमा। जता हेर्छु उतै भगवान, जता हेर्छु उतै भगवान, तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा। म तिम्रो पाउको धुलो, म तिम्रो पाउको धुलो, उठाऊ या यसै कणमा। म एउटा यन्त्र हुँ तिम्रो, म एउटा यन्त्र हुँ तिम्रो, म तिम्रै शक्तिले चल्छु, म तिम्रै शक्तिले चल्छु। उघारो दीप भई भवमा, उघारो दीप भई जगमा, म तिम्रै शक्तिले बल्छु, म तिम्रै ज्योतिले बल्छु। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा। कसरी भन्नु यो मैले, कसरी भन्नु यो मैले, म आफै शक्तिशाली छु, म आफै शक्तिशाली छु। उघारे सत्यको पर्दा, उघारे सत्यको पर्दा, म आफै भित्र खाली छु, म आफै भित्र खाली छु। जता हेर्छु उतै भगवान तिमी छौ व्याप्त कण कणमा, तिमी छौ व्याप्त कण कणमा। सबैले ताली बजाइदिनु होला कृपया। जय हो। म जस्तो छु सबै बुझ्ने, म जस्तो छु सबै बुझ्ने, तिमी नै एक साक्षी छौ, तिमी नै एक साथी छौ। चढाए जिन्दगी आई, चढाए जिन्दगी आई, समाऊ या शिव हामीलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाश, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। हे गणेश कुमार पार्वती अनि गङ्गा माता, हामी सबको रक्षा गर्ने शिव ज्ञान दाता। महाकाली महालक्ष्मी महासरस्वती, सम्झिएर दर्शन गर्छौँ देवी देवता जति। हे मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। नागको माला डमरू र त्रिशूल लिने रूपै झलमला, कहिले शिव भगवान मसान घाटमा बस्ने, त्यति मात्रै नभएर खरानी नै घस्ने। हे मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। 33 कोटी कन्याका दक्ष प्रजापति, सबै कन्या दान दिए बाँकी रहिन् सती। सती देवी माग्न भनी गए शिव भोला, बाँकी रहेकी ती कन्या मलाई दिनु होला। हे मलाई तिम्रै कैलाशमा लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा। यो मूर्ति किन बन्यो भन्ने प्रश्न।
भगवान कृष्णको चरित्र अत्यन्त सटिक रूपमा व्याख्या गरिएको छ। श्रद्धालु भक्तवृन्द, 12वटा स्कन्ध छन्, 18,000 श्लोक छन्। सबै श्लोकका कथाहरू, प्रसङ्गहरू, तत्त्वबोधलाई यसरी विश्लेषण गरेर सम्भव हुँदैन। पितृमोक्षको लागि हाम्रा गुरुदेवले संस्कृतबाट पाठ पारायण गर्नुभएको छ र यो श्रीमद् भागवतको तत्त्वबोधलाई दिन खोजेको कुरालाई, हामीले जीवनमा लागू गर्नुपर्ने कुरालाई सारांशमा तन मन वचन र कर्मले कुनै पनि निजी स्वार्थ नराखिकन यहाँहरू समक्ष विश्लेषण गर्ने अवश्य जमर्को गर्नेछु। केही कथम कदाचित केही गल्ती भए आफ्नै छोरा आफ्नै भाइ सम्झेर माफ गरिदिनु होला, ज्ञान दिनुहोला, सुझाव दिनुहोला। हाम्रो सचिवालय छ, त्यहाँ नाम टिपाउनु होला। यो कार्यक्रम पछाडि पनि मलाई पनि प्रत्यक्ष भन्दा हुन्छ। सुधार्नुपर्ने कुरामा हामी सदैव सुध्रिनुको लागि तयार छौँ। भक्तवत्सल भगवानको। अब राजा परीक्षितको जन्म र राजा परीक्षितलाई पाण्डवहरूद्वारा राज्य दिएर उहाँहरू स्वर्ग प्रस्थान गरेको र परीक्षितले दिग्विजय प्राप्त गरेको अनि परीक्षितमा जुन अहङ्कार आउँछ, सबै प्राप्त भए पछाडि परीक्षितमा अहङ्कार आउँछ। अहङ्कार आए पछाडि उहाँले कलीको दमन गरेको, परीक्षितलाई श्रृङ्ग ऋषिले श्राप दिएको लगायत प्रसङ्ग, त्यसले दिन खोजेको सन्देश, वैज्ञानिक, सामाजिक, वैदिक, व्यवहारिक विश्लेषण गर्ने हामी जमर्को गर्नेछौँ। अत्यन्त ध्यान दिएर सुन्नुहोला। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, चतुर्व्युह नारायण भगवानको, आजका आनन्दको, आनन्द कन्द सच्चिदानन्द भगवानको। ओ शौनक उवाच कस्य हेतोर्निजग्राह कलिं दिग्विजये नृपः नृदेव चिह्नदृक् शूद्र कोशौ गाम्य पदहनत। शौनकजीले सुत महाराजलाई प्रश्न गर्नुहुन्छ, हे महाराज, दिग्विजय प्राप्त भएको बेलामा परीक्षितले कलीलाई दण्ड दिन्छन्, दण्ड दिएर किन छोड्नुभयो, किन मार्नुभयो? दण्ड दिनुभयो, पनिसमेन्ट दिनुभयो, जेल हाल्नुभयो, मृत्युदण्ड दिनुभएन, किन त? किनभने राजाको भेष धारण गरे तापनि त्यो अधम थियो। राजा भएर मात्रै हुँदैन, राज्य करो ती राजा, राज्य गर्नेलाई राजा भनिन्छ। यो राजाको प्रसङ्गमा म थोरै हजुरलाई जोडिआएँ, थोरै। यो नारायणहिटी जहाँ हजुरहरू हुनुहुन्छ, यहाँबाट विक्रम सम्वत सुरुवात भएको, विक्रम सम्वत न्यु इयरको सुरुवात यहाँबाट भएको। भारतवर्षका सम्राट विक्रमादित्य राजाले पूजा गर्ने मन्दिर हो यो नारायणहिटीको मन्दिर, यो चतुर्व्युह नारायणको मन्दिर। हजुरहरू यहाँ हुनुहुन्छ। विक्रमादित्य राजाको समयमा यो बाटोसँगै पारिपट्टि हाम्रो धारा छ, पोखरी छ, त्यसलाई नेवारी भाषामा हिटी भनिन्छ। हिटी, त्यो हिटीको जलले भगवान्लाई स्नान गर्ने, त्यो धारामा पानी आएन। भगवान्लाई स्नान गर्ने जल, दरबारले पिउने जल, जनताले पिउने जलमा पानी आएन। अनि जनताले भगवान स्वरूप राजालाई बिन्ती गर्छन्, महाराज धारामा पानी आएन, केही गरी बक्सिस। राजा योगिनीका साधक थिए, उनी ध्यान गर्थे, साधना गर्थे, गुरुबाट ज्ञान लिन्थे। राजा त्यस्तो हुनुपर्छ। अनि राजालाई अत्यन्त पीडा भयो, जब मेरो भगवान्लाई स्नान गर्ने जल हुँदैन, जब मेरो दरबारमा पिउने जल हुँदैन, जब मेरो जनताले पानी पिउन पाउँदैनन्, म बाँचेको औचित्य छैन। उहाँले योगिनीको साधना गर्नुभयो। साधनाबाट उहाँलाई सपनामा दृश्य भयो, 32 लक्षणले युक्त गरेको व्यक्तिको बलिदान गरेपछि मात्रै त्यो धारामा पानी आउँछ। 32 लक्षणले युक्त भएको व्यक्ति कि आफू, कि महारानी, के भनेको युवराज। युवराज भोलिको उत्तराधिकारी उसलाई मार्नु हुँदैन। महारानी उनी नारी हुन्, लक्ष्मी हुन्, आमाकी स्वरूपा हुन्, मेरी पत्नी भएर पनि मेरी श्रीमती हुन्। श्री भनेको लक्ष्मीको स्वरूप हुन्। हेर्नु त नारीको सम्मान हाम्रो शास्त्रमा। यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवता पनि प्रसन्न हुन्छन्। अर्थात् देवता भनेको सत्कार्य, सच्चरित्र, सद्विचार र देवता भनिन्छ। र म आफै गएर बलिदान हुन्छु भनेर उहाँले युवराजलाई भन्नुहुन्छ, बाबु त्यहाँ रातको 12 बजे सेतो वस्त्र लगाएर मसान शयन गर्दो रहेछ, त्यसलाई तिमीले तरबारले छेदन गरेर आऊ, धारामा पानी आउँछ। तत्पश्चात युवराजले पिताको आज्ञालाई शिरोपर गरेर गएर बलिदान गर्नुहुन्छ। त्यो धाराबाट पानी आउँछ। हजुरले हेर्नुहोला, अन्य हिटी पोखरीमा त्यो धाराको मुख अगाडि फर्केको हुन्छ। एउटा मात्रै हिटी हो यो नारायणहिटीको हिटी, जहाँ धाराको मुख पछाडि फर्केको छ। पितालाई हत्या गर्ने पुत्रको मुख हेर्दिन भनेर। र त्यही समयबाट विक्रमादित्य राजालाई बलिदान गरेपछि विक्रम सम्वत सुरुवात भयो। धारामा पानी आयो, भगवानको स्नान सुरु भयो, दरबारका जनताले पानी पिउन पाए, जनताले पानी पिउन पाए। हेर्नुहोस्, राजा त्यस्तो हुनुपर्दो रहेछ। जब जनतालाई तिर्खा लाग्दा आफ्नो शिर बलिदान दिनको लागि तयार हुने राजा पो राजा त। आमा त्यस्तो हुनुपर्छ, सन्तानलाई भोक भोकै बनाएर आफूले भोजन गर्ने आमा आमा हुनै सक्दैन, बाउ बाउ हुनै सक्दैन, नेता नेता हुनै सक्दैन, राजा राजा हुनै सक्दैन। यसरी यहाँ भन्नुहुन्छ, त्यो राजा राजा थिएन, राज्य त गर्थ्यो तर अधम थियो। हेर्नुहोस् है, राज्यले सिक्नुपर्ने कुरा, राजाले सिक्नुपर्ने कुरा, नेताले सिक्नुपर्ने कुरा, हाकिमले सिक्नुपर्ने कुरा, अभिभावकले सिक्नुपर्ने कुरा, आमा बुवाले सिक्नुपर्ने कुरा। आमाहरूले कपाल स्ट्रेट मात्रै गरेर भएन, बच्चाले भोजन पनि गराउनु पर्यो। अहिले हेर्नुहोस् त, अगाडि त बेबी केयरमा अगाडि अगाडि यसरी बच्चा राखेर हिँडेको छ, त्यो बच्चाले आमाको छातीको ममतै पाउन सक्दैन। अनि भोलि पर्सि ठुलो भएपछि बच्चाबाट आमाले के माया खोज्ने? बच्चालाई त्यो अगाडि सुरुमै व्हिलचेयरमा राखेर कुदाएको हुन्छ, बेबी सिटरमा राखेर कुदाएको हुन्छ। अनि बच्चाको माया कसरी पाउने? माया पाउनको लागि त माया दिन पो जान्नुपर्छ। गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट। माया दिएपछि, श्रद्धा दिएपछि बल्ल प्रेम पाइन्छ। यहाँ राजा राजा त थिए तर राजा अधम थिए, अहिलेका नेता जस्तै थिए, जनताको माया थिएन। ओ अथवा पदाम्भोज मकरन्द मिहां सता किमन्यैरसतालापै रायुषो यद सदव्यः। त्यो राजाले जनतालाई पनि प्रेम गरेको थिएन, गौमातालाई पनि बाटैमा छोडेको थियो। अस्ति भर्खरै म बद्रीनाथ गएर आएँ। त्यो बद्रीनाथमा उत्तराखण्डमा पर्दो रहेछ भारतवर्षको, बाटोभरि गाई नै गाई छन्। त्यहाँको मुख्यमन्त्री धामीजीको माननीय आउनु भएको थियो हामीलाई सम्मान गर्न। मैले माननीयज्यूलाई भने, विधायकज्यूलाई, विधायकज्यू तपाईँको उत्तराखण्ड त समृद्ध छ, तर बाटोभरि गाईको बिचल्ली भयो, यो नगर्नु होला। सायद त्यो सुनवाई होला। यस्तै यो राजा पनि गौमातालाई पनि अपमान गर्ने थियो, बाटैमा छोडिदिने, दुःख दिने, दर्द दिने थियो। भगवान परमात्मा परब्रह्मको ध्यान गर्दैन थियो। यसरी त्यो व्यर्थ त्यसलाई मारिहाल्यो भने त त्यसले मोक्ष प्राप्त गर्छ, अर्को जीवनमा कर्म गर्छ, तर यही जीवनमा त्यसले दुःख भोग्नुपर्छ। त्यही भएर त्यसलाई मैले मारेको होइन। मन्दस्य मन्दप्रज्ञस्य